नागरिक नेपाल आएर विभिन्न स्थानमा घर भाडामा लिएर सामूहिक रूपमा गैर कानुनी कारोबार गरिरहेछ भन्ने कुरा चाहिँ विशेष सूचना हामीलाई विगत 3-4 महिनादेखि नै भइरहेको थियो। यसको पृष्ठभूमि हेर्दाखेरि यो 88औँ जनरल एसेम्ब्ली, इन्टरपोल जनरल एसेम्ब्लीमा हाम्रो यहाँबाट यो एनसिबी नेसनल सेन्ट्रल ब्युरो भन्छ, जुन चाहिँ इन्टरपोलको एउटा अफिस छ, त्यसको प्रमुख हाम्रो नेपालको चाहिँ हाम्रो प्रहरी महानिरीक्षकज्यू हुनुहुन्छ सर्वे खनालज्यू, र त्यहाँको चाइनिज हेडको बिचबिच हुँदाखेरि यो कुरा चाहिँ त्यहाँ चाहिँ हाम्रो छलफलमा कुरा उठाएको थियो, जुन चाहिँ चाइनिज नागरिकहरू विशेष गरी टुरिस्ट भिसामा आउने र यहाँ आएर उनीहरूलाई अहिले विशेष चाइनिजहरूलाई चाहिँ यो हाम्रो सुविधा अनुरूप 150 दिन टुरिस्ट भिसाको चाहिँ सुविधा छ, त्यस आएर त्यसमा चाहिँ फ्री भिसा चाहिँ लाग्ने अनअराइभल हुनाले त्यसले चाहिँ दुरुपयोग गरिरहेछ। त्यसले गर्दाखेरि उनीहरूको कन्सर्न चाहिँ त्यहाँ पनि यहाँबाट पनि चाइनामा चाहिँ कुनै चाहिँ फ्रड काम भइरहेछ, त्यो हेरिदिनु पऱ्यो भन्ने कुरा त्यहाँबाट चाहिँ सुरु भएको थियो। त्यसपछि क्रमशः त्यसको आधारमा हाम्रो यहाँको एनसिबी काठमाडौँ र एनसिबी बेजिङको बिचमा चाहिँ यो निरन्तर खबरहरू सङ्कलन भइरहेको थियो। त्यो क्रममा त्यो एउटा आएको खबरको आधारमा चाहिँ त्यसपछि सिआइबीलाई लिड गर्ने गरी हेडक्वार्टरबाट हामीलाई चाहिँ टास्क आयो, यो चाहिँ हेर्ने र गर्ने भनेपछि त्यसपछि हाम्रो यो ठुलो मात्रामा चाहिँ भएको भन्ने हामीले शङ्का गरेको र आशंका गरेको आधार चाहिँ हाम्रो काठमाडौँ परिसर, त्यसपछि महाशाखा र मेट्रोको समेतको सामूहिक रूपमा हामीले चाहिँ यो निगरानी बढायौँ र निगरानी बढाउने क्रममा त्यो प्राप्त सूचना र हाम्रो चाहिँ फिल्डमा गएको अधिकृतहरूबाट र एनसिबी बेजिङहरूसँगै हाम्रो एनसिबी काठमाडौँले चाहिँ निरन्तर सम्पर्कमा रहिरहेको थियो। र अब मैले थाहा पाएअनुसार उहाँ एनसिबी बेजिङबाट पनि धन्यवाद चाहिँ आइसकेका छ अरे एनसिबी काठमाडौँलाई। त्यो आधारमा चाहिँ हामीले तत्काल त्यो 9 गतेको दिन यो 3 ठाउँमा चाहिँ बढी समूहको रूपमा छ 2-3 दिनको निगरानीको आधारमा, र अहिले तत्काल गरेन भने यो मान्छेहरू भागिजान सक्छ र यो चाहिँ भएको प्रमाणहरू नष्ट हुनसक्छ भन्ने कुरा आएपछि हामीले तत्काल अपरेसन त्यो दिन चाहिँ 1:25 सुरु गरेको थियो। एकैचोटि यो 3 ठाउँमा, एउटा चाहिँ हाम्रो यो तारकेश्वर भन्ने हाम्रो यो मनोमैजू भन्छ, त्यस तारकेश्वर नगरपालिका 1मा, त्यसपछि आएर यो हाम्रो बाँसबारीमा काठमाडौँ महानगरपालिका 3मा पर्छ, त्यसलाई त्यसभित्र बसेको यो त्यहाँ चाहिँ दुईवटा घरमा पहिला सुरुमा हामीले यता मनोमैजूमा चाहिँ एउटा घर भनेर गएको थियौँ, तर त्यो काम गर्ने घर जस्तो देखेको अहिले एउटा ठुलो, त्यसपछि आसपासमा बस्ने गरी होस्टेलले लिएर बसेका अरू बाँकी 4वटा मगर 5वटा चाहिँ त्यहाँ हामीले रेड गऱ्यौँ। तत्काल जाँदाखेरि चाहिँ एउटालाई तयारी भएर गयो, तर तत्काल गर्दाखेरि पछि 5वटा गऱ्यौँ। यता बाँसबारीमा दुईवटा घरमा गऱ्यौँ भने 3वटा घरमा गर्नु पऱ्यो र उता यो बुढानीलकण्ठमा एउटा घर गऱ्यो, जम्मा 9वटा यहाँ 9वटा घरमा चाहिँ योलाई सचार भन्नु 9वटा घरमा चाहिँ हामीले चाहिँ रेड गऱ्यौँ। रेड गरेर यसमा चाहिँ तत्काल गर्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ अब चाइनिज जुन टुरिस्ट भिसामा अहिले हेर्दाखेरि चाहिँ के देख्यो, सबै टुरिस्ट भिसामा आएको देखियो र टुरिस्ट भिसामा आएर यो चाहिँ अब विगत 2 महिनादेखिका आएको छ, 2जना बाहेक अरू पहिलोचोटि आएको 122मै। अहिले हामीले सबैको पासपोर्ट चाहिँ फेला पारेको छौँ, जतिवटा अहिले हामी दिन्छौँ कति सङ्ख्यामा पासपोर्ट भने त्यसमा चाहिँ देखिएको छ। यसरी 122जनामा 8जना महिला र 114जना चाहिँ एउटै घरमा बसेर त्यो घरको प्रकृति हेऱ्यो भने एउटा घरबाट छिरेपछि बाहिर निक्लिन नपर्ने। हाम्रो निगरानीको क्रममा पनि देख्दाखेरि त्यो घरमा रहने चलफल, त्यहाँ भएको जहिले पनि पर्दा लगाइराख्ने, त्यसपछि त्यहाँभित्र छिर्न जाँदाखेरि विशेष आइडी कार्डको व्यवस्था हुनुपर्ने, हतपति बाहिर मान्छे जान नपाउने र जुन एनसिबी बेजिङबाट भएको सूचनाको आदान प्रदान पनि सङ्केतहरूको जुन गतिविधिको आधारमा त्यो र हाम्रो काठमाडौँ एनसिबीबाट आएको हामीलाई चाहिँ खबर र सूचनाको हामीले डेभलप गरेको आधारमा पनि त्यो घरमा चाहिँ छिर्दाखेरि चाहिँ 122जना तल होस्टलमै जस्तो गरी ठुलो किचन, त्यसपछि क्रमशः त्यहाँ टेबलहरू राखेर काम गर्न मिल्ने खालको अवस्था र माथि बेड पनि दिने गरेर त्यो चाहिँ घरमा त्यस्तो प्रकृतिको देखिएको छ। अहिले हामीले अलिकति फोटोहरू राखेका छौँ। 122जना चाहिँ हामीले त्यहाँ कोही चाहिँ बसेर त्यहाँ टेबलमा बसिरहेको अवस्थामा र कोही चाहिँ त्यसको वरिपरि बसेको अवस्थामा गरेर 122जना चाहिँ 9वटा ठाउँबाट त्यो चाइनिजहरू चाहिँ पक्राउ परेको चाहिँ थियो। र यसमा चाहिँ सम्म पक्रेको चाहिँ अहिलेसम्म हाम्रो आएको ल्यापटप 331वटा, मोबाइलहरू 747, पासपोर्ट 67। अब 122मा 67, यसमा के छ भने कतिको पासपोर्ट उनीहरूले लुकाइसकेको अवस्थामा छ र त्यो चाहिँ अहिले हाम्रो छानबिनकै क्रममा छ पासपोर्टहरू कहाँ छ भन्ने। तर एउटा चाहिँ हामीले प्राप्त गरेको नामहरूको आधारमा र पछि हामीले एनसिबी बेजिङहरूसँग गर्दाखेरि यिनीहरू सबै चाइनिज हो भन्ने चाहिँ हामीलाई चाहिँ कन्फर्म चाहिँ उनीहरूले दिएको छ। त्यसले गर्दाखेरि यो सबै चाइनिज भन्न सक्ने अवस्थामा छौँ।
र सिम कार्ड चाहिँ 327वटा र सिपियु र मोनिटर गरेर 99 र 98 गर्दाखेरि झन्डै कम्प्युटरको मात्रै काम चाहिँ 747, 100, 800 चान्चुन चाहिँ यो के अरे 300, 400 चान्चुन, 430वटा चाहिँ कम्प्युटरको कामहरू गर्न सक्ने गरेको चाहिँ यो चाहिँ देखिएको छ। अन्य यसमा चाहिँ उनीहरूको डायरीहरू छ, आइडी कार्डहरू छ, एटिएम कार्डहरू छन्। अब केही चाहिँ चाइनिज रुपियाँ, कुनै कम्बोडियन र अरू पहिचान हुन सकेका केही चाहिँ छोटो सानसानो ठुलो त डोमिनेसन छैन, सानसानो डोमिनेसनमा नोटहरू पनि फेला परेको छ। र यो एनसेल 48,850 बराबरको एनसेल र स्मार्ट टेलिकमको रिचार्जहरू देखिएको छ। अन्दाजी अब त्यहाँ बाँकी भएको देखेको आधा तोला सुनहरू देखाएको छ भने दुईवटा राउटर र पेन ड्राइभ गरेर नेपाली नगद 4,24,000 चाहिँ 9वटा ठाउँ गरेर हामीले चाहिँ त्यहाँ जाँदाखेरि हामीले जनप्रतिनिधिहरू जुन प्रचलित कानुनअनुसार गर्नुपर्ने सबै कार्यविधि अपनाएर चाहिँ हाम्रो चाहिँ त्यहाँ अपरेसन भएको थियो। र त्यो जाँदाखेरि तपाईँहरूलाई अहिले हाम्रो प्रेस विज्ञप्ति पनि बाँड्न म साथीहरूलाई अनुरोध गर्दछु। त्यहाँ पनि हामीले त्यहाँ जाँदाखेरि अब त्यहाँ हाम्रो जब छिरिसकेपछि त्यहाँ काम गर्न सुरु गर्ने हो, जुन इन्टरभ्यूहरू लिने काम भयो, त्यसमा चाहिँ हाम्रो महिला प्रहरी र अन्य लगेको स्थानीयहरूमाथि उनीहरू महिला प्रहरी टोलीमा सहितको टोलीमाथि दुर्व्यवहार गरेपछि यसलाई चाहिँ अहिले हामीले दुर्व्यवहार चलाएका छौँ। र त्यसपछि क्रमशः यो अहिले आएको प्राप्त भएको सामानहरू र यो अनुसार प्रचलित कानुनले कहाँ कहाँ के के चाहिँ समातिन्छ त्यो अनुसार चाहिँ हाम्रो प्रहरीले गर्नुपर्ने प्रहरीले, त्यो बाहेक अब यसमा अन्य प्रचलित कानुनले नेपालको कानुन मान्नुपर्ने एज अ टुरिस्ट आएपछि त्यसमा बर्खिलाप गरेका छन्, त्यो सम्बन्धी निकाय पनि हामी चाहिँ अब सिफारिस गर्छौँ कारबाहीको लागि। अब यो घरहरूमा हेर्नुभयो भने यो पहिलो चाहिँ यो सबभन्दा ठुलो 8 तले घर हो। तपाईँहरू पनि यसपालि सायद कोही पुगी पनि सक्नुभयो होला। यसमा एउटा ठुलै घरमा चाहिँ यिनीहरूले चाहिँ बसेर विगत 3 महिना 4 महिनादेखि चाहिँ यो लिएर बसेको छ। यसमा हरेक तल्लामा किचन बाहेक हरेक तल्लामा र माथि सबै होस्टेलको चाहिँ उनीहरूले बेचेको छ। महिला र पुरुषको अलग अलग होस्टेल चाहिँ राखेको छ। यस्तै त्यो अर्को यो अरू चाहिँ 3 ठाउँको चाहिँ तिनवटा चाहिँ घरहरू चाहिँ यो देख्दाखेरि नर्मली धेरै पैसा दिएर घर मालिकहरूलाई चाहिँ त्यो खाली भनौँ न घर दिन चाहिँ लगाउने खालको देखिन्छ। अब यसमा को को कन्ट्र्याक्टमा गरेको थियो, के गरेको थियो मान्छेहरू पनि अब हाम्रो चाहिँ भोलि केही देखियो भने यिनीहरूको कारवाही देखियो भने त्यसमा पनि दायरामा चाहिँ ल्याउन सकिन्छ अवस्था छ। अब यो यिनीहरूले हाम्रो घरभित्र छिरेर जुन गर्दाखेरि टोलीहरूको कारवाही भयो, यो होस्टेल नबसेको उनीहरूको कागजहरू भयो, यो पासपोर्ट, फोन, मोबाइलहरू को अवस्थाहरू भयो। त्यसपछि यो चाहिँ यो मान्छेहरूको पासपोर्टहरूको चाहिँ सङ्ख्या छ। यसबाहेक एउटा भिडियो सानो हामीले राखेका छौँ। यो प्रेस विज्ञप्ति बाँड्दिनँ,
हजुर, तयार छ। एकछिनमा बाँड्नु।
अलिकति छोटो हामीले त्यहाँ काम गर्दाखेरि यति चाहिँ साथीहरूलाई देखाउँ भनेर चाहिँ गरे। अब यसपछि हामी प्रेस रिलिज दिन्छौँ। कसैको केही जिज्ञासा छ भने म चाहिँ तयार छु। हामी अब यसपछि अहिले हामीले।